एउटा नारीको आत्मनिर्भरको बाटोमा निरन्तर सङ्घर्षशील यात्रा, विभिन्न पीडा, समस्या, विघ्न, बाधा र परिस्थितिले लिएका परीक्षा पार गर्दै आफूलाई प्रमाणित गर्नुभएकी उद्यमी मिना पुन। 22,000 रुपैयाँ लगानीमा टर्कीको चल्लाबाट सुरु भएको व्यावसायिक यात्रा, व्यवसायबाट पाएको सम्मान र सन्तुष्टिलाई व्यावसायिक सफलताको मार्गदर्शकको रूपमा लिँदै निरन्तर व्यवसाय हाँक्दै आजको व्यावसायिक उचाइ प्राप्त गर्नुभएकी उद्यमी मिना पुन। समाजले महिलाप्रति गर्ने व्यवहार र सोचलाई चिर्दै चुलो चौकोभन्दा माथि उठेर आफ्नो पहिचान स्थापित गर्नका लागि सङ्घर्ष गरिरहनुभएकी मिना पुन। आखिर किन वा के कारणले घरधन्दाभन्दा माथि उठ्न सकिरहेका छैनन् आफ्नो खुट्टामा उभिने र केही गर्ने चाहना भएका महिलाहरू? सीमित स्रोत र साधनबाट सुरु गरेको व्यवसाय, बिना अनुभव पनि थोरै पैसा लगानी गरेर मिना पुनले सुरु गर्नुभएको टर्की र कुखुरा पालन व्यवसायबाट तपाईँले सिक्न सक्ने प्रशस्त कुरा। कुखुरा पालनले दिएको धन, सिकाएको ज्ञान, गराएको अनुभव, हिँडाएको गोरेटो, बढाएको आत्मविश्वास। 10.5 कट्ठा भाडामा लिएर गरेको मेहनत, उच्च लगनशीलता र व्यावसायिक सोचले जीवनमा ल्याएको परिवर्तन। 3 जनालाई प्रत्यक्ष रोजगारी, वार्षिक 30 लाखको कारोबार लगायत अन्य अत्यन्तै महत्त्वपूर्ण कुराकानी आजको श्रृङ्खलामा। सपना त्यो होइन जो हामी निदाएपछि देख्दछौँ, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। कार्यक्रम छायाङ्कनका लागि आज हामी बाँकेको बैजनाथ गाउँपालिका 4 तिलकपुरमा आइपुगेका छौँ।
थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम टर्की पालन, कुखुरा पालन, बट्टाई पालन वा कडकनाथ पालन लगायतका बारेमा मात्र केन्द्रित नभई तपाईँ जस्तै महिला वा आफ्नो श्रीमती वा परिवारका सदस्यलाई व्यावसायिक रूपमा आत्मनिर्भर बनाउन थोरै पैसाबाट व्यवसायमा प्रवेश गराउन चाहने पुरुषहरूका लागि पनि फलदायी हुनेछ। एउटा महिलाले दिनभरि घरमा बसेर वा घर भान्साबाट बचेको समयलाई सदुपयोग गरी परिवारलाई आर्थिक रूपमा घर खर्च चलाउन मद्दत गर्न सक्नुहुन्छ। अनुभव छैन वा कसरी व्यवसाय गर्ने भनेर आइडिया छैन वा मसँग प्रशस्त पैसा नै छैन लगानी लगाउनका लागि, अझ भनौँ बैंकबाट ऋण तानेर लगानी लगाउने अवस्था छैन या परिवारको साथ छैन मलाई, यस्तै यस्तै विभिन्न कुराले तपाईँलाई आफ्नो खुट्टामा उभिएर केही पैसा आम्दानी गर्ने रहर भए पनि हिम्मत नआउँदा पछाडि परिरहेको महसुस पक्कै भएको छ। आउनुहोस् दर्शकवृन्द, हामी तपाईँलाई यस्तै यस्तै समस्याबाट सङ्घर्ष गर्दै आज समाजमा आफ्नो पहिचान बनाउन सफल महिला उद्यमी 29 वर्षीय मिना पुनको अनुभव सुनाउँछौँ अनि उहाँको व्यवसाय देखाउँछौँ।
अब सुरुवातमा त एकदमै अब अनुभव पनि हुँदैन होइन, कस्तो हुन्छ के हुन्छ, अब फ्यामिलीले सपोर्ट गर्ने हो कि होइन, अब मार्केटको व्यवस्थापन के छ भनेर एकदमै डर पनि लागिरहेको थियो। अहिले चाहिँ अब ढुक्क छु म, यत्रो अनुभव भइसक्यो, सबै आफैले गर्नुपर्छ होइन, त्यही भएर अहिले फुल अनुभव लिइसकेको छु। अहिले त केही पनि छैन, ढुक्क भएर काम गरिरहेको छु, एकदमै राम्रो छ। अब सबैले चिन्नुहुन्छ, मार्केटको पनि मैले आफैले व्यवस्थापन अब मार्केट खोजिरहेको छु होइन, आफूले पालेको चिजहरू कहाँ बेच्नुपर्छ त भनेर मैले सबै कुराहरू बुझिरहेको छु। अनि त्यही कारणले अहिले गाह्रो छैन।
दर्शकवृन्द, उद्यमी मिना पुनलाई आज यो समाजले चिनेको छ एउटा सफल महिला व्यवसायी भनेर। आज उहाँमा जुन किसिमको हँसाई बोलाइ छ, यो निरन्तरको परिश्रमले अनुहारमा झल्काएको आत्मविश्वास हो। 2074 सालबाट टर्की पालन गर्नु अघि उहाँ एक आम महिला हुनुहुन्थ्यो। श्रीमानको हरेक सुख दुःखमा साथ दिनुहुन्थ्यो, व्यवसायमा सघाउनुहुन्थ्यो। जिन्दगी एक किसिमले आनन्ददायी रूपले चलिरहेकै थियो।
यस्तो थियो। अब त्यसमा मैले चाहिँ व्यवसाय परिवारलाई सपोर्ट गर्ने हो होइन, मैले आफैले केही गरेको थिएन। हाम्रो चाहिँ पसल थियो, हार्डवेयर पसल थियो, सरले गर्नुहुन्थ्यो, मैले चाहिँ अब उहाँलाई सपोर्ट गर्थेँ। यसमा चाहिँ फुल टाइम मैले दिइरहेको छु। अब रिस्क पनि मेरै छ होइन, सबै मैले नै गरिरहेको छु। फ्यामिलीले सपोर्ट गर्नुहुन्छ।
अहिले पनि उहाँको श्रीमानले पसल गर्नुहुन्छ। सुख दुःख उही ढङ्गले चलिरहेको छ। श्रीमानको माया, साथ र सहयोगले उद्यमी मिनालाई अघि बढ्ने प्रेरणा मिलेको छ, आधार मिलेको छ। अभाव र दबाब बीच चलेको जिन्दगीलाई केही सहज बनाउने मिनाको चाहना थियो। आफ्नो श्रीमानको अर्थोपार्जनमा मद्दत गर्ने अनि आफ्नो खुट्टामा स्वनिर्भर भएर उभिने सपनाले टर्की पालनमा हात हाल्ने निर्णय लिनुभएको थियो उहाँले।
मलाई त्यतिखेरको सोच चाहिँ यहाँ आएर पछिल्लो समय मलाई टर्की अब इन्टरनेटमा हेर्दाखेरि टर्की पालन गरेको देखेँ मैले होइन, नयाँ चिजहरू। अनि त्यसपछि मलाई आफूलाई पनि गर्न मन लाग्यो, अनि त्यसरी नै आएको म यसमा।
+2 पास गर्नुभएकी उद्यमी मिनाका लागि टर्की पालन बिल्कुलै नयाँ व्यवसाय थियो। सोच टर्की पालनबाट व्यवसाय सुरु गर्ने थियो, तर अनुभव थिएन। टर्की पालन गर्दा अपनाउनु पर्ने सावधानी थाहा थिएन। पूर्व तयारीका बारेमा प्रशस्त ज्ञान थिएन। लगानी खेर जान सक्ने जोखिमका बीच 10.5 कट्ठा भाडामा लिएर टर्की पालन सुरु भयो। उद्यमी मिना पुनले भाडामा लिएको जमिनमा आवश्यक भौतिक संरचना पहिले नै तयार भइसकेकाले जम्मा 22,000 रुपैयाँ लगानीबाट टर्की खरिद गरी यात्रा आरम्भ भयो 3 वर्ष अघिबाट।
सुरुको अवस्था त एकदमै अब इन्ट्रेस्टिङ थियो भनौँ होइन, एकदमै अब कस्तो हुन्छ के हुन्छ भन्ने थियो। पछि ल्याइसकेपछि चल्लाको माग धेरै नै आयो मलाई होइन। चल्ला हुर्काउँदै गएँ, एकदमै राम्रो फाइदा छ त्यसमा। चल्लालाई महँगो पनि छ होइन, सुरुमा लगानी गर्दाखेरि अब थोरैबाट लगानी गर्ने, पछि चाहिँ हुर्काएर अब त्यसलाई पालेर बेच्दाखेरि एकदमै फाइदा छ त्यसमा। स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ टर्की होइन। यो ब्रोइलरको तुलनामा सयौँ गुणा राम्रो छ स्वास्थ्यको लागि। त्यसैले अब बुझेको मान्छेहरूले धेरैले युज गर्नुहुन्छ, अहिले एकदम राम्रो छ।
थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ।
बाँकेको बैजनाथ गाउँपालिका 4 तिलकपुर स्मार्ट कृषि गाउँमा उद्यमी मिना पुनको बैजनाथ पोल्ट्री फार्म तथा अर्गानिक एग्रो टुरिज्म सञ्चालनमा छ। व्यावसायिक यात्रा टर्की पालनबाट सुरु गर्नुभएको उद्यमी पुनले त्यसको केही समयपछि 200 लोकल कुखुरा थप्नुभयो। फर्ममा हाल बट्टाई, कडकनाथ, हाँस, कालिज अनि माछा गरी बहुआयामिकता छ। व्यवसाय विस्तार भएको छ।
सुरुमा मैले टर्कीबाट सुरु गरेको हो, टर्कीको चल्ला लिएको अनि 22,000 लगानीबाट सुरु गरेको। त्यसपछि चल्ला हुर्काउँदै बेच्दै गरेँ। टर्कीको चल्लाको माग एकदमै धेरै छ। अनि त्यसपछि लोकल कुखुरा पनि हालेँ मैले। सानो लगानीबाट सुरु गरेको, अहिले जस राम्रो छ। अलिकति अब मार्केटको समस्या छ होइन। मार्केटको समस्या भन्दा पनि मार्केट यहीँ छ तर व्यवस्थापन छैन।
बजार व्यवस्थापनमा चुनौतीका बावजुद मिना पुनले फर्मलाई अर्गानिक पर्यटनसँग जोड्ने प्रयास गर्नुभएको छ।
मार्केट यहीँ छ तर पहुँच छैन। जस्तै अब ग्राहक र अनि कृषक जो हुन्छ नि, उपभोक्ता र कृषकको बिचको चाहिँ हाम्रो पुलको काम चाहिँ सरकारले गरिदिनुपर्छ, एउटा व्यवस्थापन गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। हुन त अहिले कृषि मोबाइल एप भन्ने एउटा एप्स खुलेको छ होइन। अस्ति भर्खर मैले तालिम पनि लिएँ, टिओटी।
त्यसमा चाहिँ अलिकति केही आशा पलाएको छ हामीलाई, केही हुन्छ कि जस्तो लागेको छ। अब हेरौँ के हुन्छ। धेरै अब कृषकहरूमाझ त्यो एप्स पुग्नु पर्यो होइन, कृषक र व्यापारीहरू सबैमाझ पुग्नु पर्यो, उहाँले कुरा बुझ्नु पर्यो, अनि त्यसपछि त्यसलाई युज गर्नु पर्यो। जति युज गर्यो त्यति नै हुने हो, त्यसबाट अब अनलाइनबाट कारोबार हुने हो होइन।
कुखुरा समयमा बिक्री नहुँदा दाना बढी खपत भई किसानलाई आर्थिक नोक्सानी हुने गर्दछ। बजार व्यवस्थापनमा पहुँच नपुग्दा वा तरिका नजान्दा घाटा बेहोर्नु पर्ने हुन्छ। त्यही कुरालाई ध्यानमा राख्दै उद्यमी मिनाले पाहुनाका लागि फर्मभित्रै उत्पादन भएका टर्की, लोकल कुखुरा, माछा र बट्टाईको परिकार खुवाउने गर्नुहुन्छ, जसले दुवैतर्फबाट आम्दानी भएको छ। पाहुनाहरूले अर्गानिक परिकारको स्वाद चाख्ने अवसर पाएका छन् भने आफ्नो फर्मको उत्पादन आफ्नैमा खपत भइरहेको छ।
अहिले चाहिँ अब ढुक्क छु म, यत्रो अनुभव भइसक्यो, सबै आफैले गर्नुपर्छ होइन। त्यही भएर अहिले फुल अनुभव लिइसकेको छु। अहिले त केही पनि छैन, ढुक्क भएर काम गरिरहेको छु, एकदमै राम्रो छ। अब सबैले चिन्नुहुन्छ। मार्केटको पनि मैले आफैले व्यवस्थापन अब मार्केट खोजिरहेको छु होइन, आफूले पालेको चिजहरू कहाँ बेच्नुपर्छ त भनेर मैले सबै कुराहरू बुझिरहेको छु। अनि त्यही कारणले अहिले गाह्रो छैन। मलाई यस्तो लाग्छ, अब मेन कुरा त आफैले गर्नुपर्छ होइन, पहिला आत्मविश्वास हुनु पर्यो, त्यसपछि केही गर्छु भन्ने आफूमा सोच हुनु पर्यो होइन, महिला आफैमा पनि। त्यसपछि के अरे फ्यामिलीले त सपोर्ट गरिहाल्नुहुन्छ नि, आफूले केही राम्रो काम गर्छु भनेपछि सपोर्ट नगर्ने कुरै भएन। अब पहिला मेन कुरा त महिलाले आफूले केही गर्छु भन्ने जागरुक हुनु पर्यो कि आफैमा।
धेरै महिलाहरू स्वरोजगार बन्नका लागि चाहना राखे पनि हिम्मत गरेर अघि आउन सक्दैनन्। यसको एउटा कारण परिवारले आवश्यक सहयोग नगरेर पनि हो भन्ने उद्यमी पुनलाई लाग्दछ।
सपोर्ट पाउनुको लागि आफूले विश्वास दिलाउनु पर्यो उहाँहरूलाई होइन। मेन कुरा मैले यो काम गर्छु भनेर आफू बसेर उहाँहरूले सपोर्ट गर्नु होला भनेर बसेर हुँदैन होइन, आफूले गरेर देखाउनु पर्यो मेन कुरा। मैले अहिले राम्रो काम गरिरहेको छु त फ्यामिलीले विश्वास गरेको छ मलाई होइन, सपोर्ट गर्नुभएको छ, गर्छ मिनाले भनेर उहाँहरूले विश्वास गरेर मैले यति गर्न सकेको छु, हिँड्न सकेको छु। बाहिर तालिमहरूमा हिँड्नुपर्छ कहिलेकाहीँ होइन, अब हरेक कुराहरू हुन्छ नि त, बिजनेस गर्दाखेरि त्यही किसिमले कुरा गर्नुपर्ने हुन्छ, मान्छेहरूसँग बोल्नुपर्ने हुन्छ। ए शङ्का गर्ने के अरे फलानासँग हिँड्यो अनि भन्ने त्यस्तो शङ्का गर्ने गरेर त हुँदैन। अब हरेक कुराहरू हुन्छ, त्यही भएर फ्यामिलीको सपोर्ट पाउनलाई आफूले पनि विश्वास दिलाउनुपर्छ जस्तो मलाई लाग्छ है।
हाल बैजनाथ पोल्ट्री फार्म तथा एग्रो टुरिज्ममा 3 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने विभिन्न जिल्लामा टर्की तथा कुखुराको चल्ला पठाउँदै आउनु भएको छ। मासुका लागि पनि पठाउने गर्नुहुन्छ। फर्मको वार्षिक कारोबार करिब 30 लाख रहेको छ। सबै खर्च कटाएर मासिक रूपमा झन्डै 50,000 बचत हुने गर्दछ।
लोकल कुखुरा टर्कीहरू चाहिँ मैले यो लोकल मार्केटमा यहाँ नेपालगञ्ज मिट मार्टमा पनि पठाउँछु, अनि लोकलमा पनि बिक्री हुन्छ, प्लस यहाँ जुम्लातिर, सुर्खेततिर अनि पश्चिम बझाङ चारैतिर जान्छ, सबै जिल्लाहरूमा जान्छ अर्डर अनुसार।
पारिवारिक जिम्मेवारी, आफ्नो मनोकांक्षा तथा अपेक्षाहरूका माझ आफ्नो पौरखले समाजमा कमाएको इज्जत पैसा भन्दा पनि ठुलो छ। फरक पहिचानले दिएको स्थानले उद्यमी मिनालाई सन्तुष्ट बनाएको छ।
थियो। अहिले त अब धेरैले विश्वास गरिसक्नु भएको छ, महिलाले पनि गर्न सक्छन् भनेर केही पाठ मबाट पनि धेरैले सिक्नु भएको छ होइन। अनि गर्नुपर्छ है, तिमीले गर्नुपर्छ भनेर आफ्नो फ्यामिलीलाई पनि उहाँहरूले कन्भिन्स गर्नुहुन्छ। कसैले मेरै अगाडि पनि भनेको सुनेको छु मैले, यसरी गर्नुपर्छ भनेर फ्यामिलीहरूलाई ल्याएर देखाउनुहुन्छ। उहाँले म्याडमले यस्तो राम्रो गर्नुभएको छ, तिमीहरूले पनि गर्नुपर्छ भनेर धेरैले भनेको मैले सुनेको छु। सुरुवात र अहिले, सुरुवातको दिनमा र अहिले धेरै फरक छ। गर्व महसुस गर्छु नि, अब महिलाले पनि अब आँटेपछि गर्न सकिँदो रहेछ भन्ने मलाई फिल हुन्छ। पहिला सुरुमा मलाई पनि कस्तो डर जस्तो लाग्थ्यो होइन, गर्न सक्छु सक्दैन, अनि मैले हात हालिहालेँ अब के गर्ने होला भन्ने जस्तो टेन्सन हुन्थ्यो। अहिले चाहिँ अब सकिन्छ भन्ने हुन्छ। अब धेरैले साथ सपोर्ट पनि गर्नुहुन्छ होइन, कुरा काट्ने भन्दा पनि सपोर्ट गर्ने धेरै हुनुहुन्छ मलाई।
थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल।
ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ।
ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यममा अब भने हामी कुखुरा पालन लगायत अन्य बट्टाई त्यसै गरी टर्की लगायतका विषयमा जानकारी लिँदैछौँ र हामीलाई आफ्नो यो व्यवसायका विषयमा जानकारी गराउँदै हुनुहुन्छ उद्यमी मिना पुन। सबभन्दा पहिले म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अहिले हामी लोकल कुखुरा पालन भएको ठाउँमा छौँ होइन, यहाँ चाहिँ तपाईँको कतिवटा कुखुरा छ अहिलेसम्म?
मसँग अहिले 500वटा लोकल कुखुरा छ।
यो लोकल कुखुरालाई चाहिँ दाना व्यवस्थापनमा कस्तो कुरामा ध्यान दिनुपर्ने रहेछ?
यो पालन गर्दाखेरि धेरै नै ध्यान दिनुपर्छ। सुरुमा भ्याक्सिनदेखि लिएर होइन, भ्याक्सिनहरू टाइममा दिनुपर्छ। अनि त्यसपछि रोग लाग्ने बित्तिकै एन्टिबायोटिक चलाउनुपर्छ। अनि टाइम टु टाइम भिटामिनहरू पनि दिनुपर्छ। त्यस्तो कुरामा ध्यान दिनुपर्छ।
यो यस लोकल कुखुराको बच्चा हुर्काउने कुराहरूमा तपाईँहरूले जस्तो यो कहाँबाट बच्चाहरू लिएर आउनुहुन्छ या आफै पनि तपाईँको यहाँ ह्याचिङ पनि छ, आफै उत्पादन गर्नुहुन्छ या अन्डा व्यवस्थापनको कुराहरूमा?
यो चाहिँ मैले यो काठमाडौँबाट भक्तपुरबाट ल्याएको हो यो चल्ला, प्योर लोकल कुखुरा भनेर। यहाँ चाहिँ अलि प्योर पाउँदैन, त्यस कारणले त्यहाँबाट ल्याएको। यसलाई चाहिँ मैले प्यारेन्ट्स राखेर अब आफै ह्याचिङ गरेर चल्ला उत्पादन गर्ने सोच राखेको छु।
यो कुखुरा पालन व्यवसायमा धेरै व्यवसायीहरूले भनेको कुरा चाहिँ के भन्दाखेरि यसको चाहिँ नस्ल सुधारका विषयमा अलिकति बढी ध्यान दिनुपर्छ भनिन्छ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
मेरो पनि त्यही हो सर, एकै खालको प्यारेन्ट्सबाट निस्केको चल्लाहरू चाहिँ खासै राम्रो हुँदैन होइन। मासु अलि खासै त्यसको बढ्दैन के भन्नाले अब चल्ला हुर्काउँदाखेरि पनि अब राम्रो हुँदैन होइन। त्यस कारणले अलिक फरक फरक प्यारेन्टको बच्चाहरू हुर्कायो भने राम्रो हुन्छ, पाल्यो भने।
लोकल कुखुरा पालन गर्दै गर्दाखेरि नाफा लिने तरिकाहरू के हुनसक्छ कि ध्यान दिनुपर्ने कुराहरूमा?
मेन कुरा त हामीले यो कुखुरा पालन गर्दाखेरि व्यवस्थापनमा ध्यान दिनुपर्छ। खोर व्यवस्थापनदेखि लिएर बायोसेक्युरिटीका कुराहरू हुन्छ होइन। रोग लाग्न दिनु भएन मेन कुरा होइन। रोग लागिहाल्यो भने तुरुन्तै उपचार गर्नु पर्यो। त्यस्तो कुरामा ध्यान दियो भने फाइदा छ यसमा।
अनि यसको बजार मागको कुराकानी गरौँ, यसको कति किलो भन्छ नि, किलोको हिसाबले कसरी बेच्नुहुन्छ या यसको अन्य मासुजन्य चिजहरूमा पनि उत्पादनमा त्यसरी मासुजन्य उत्पादन भएर पनि बिक्री हुन्छ होला, के छ तपाईँको यहाँ चाहिँ?
मेरो चाहिँ यो फुटकरमा 600 रुपियाँ केजी छ। होलसेलमा उठाउनेलाई 500मा पनि दिने गरेको छु मैले। अनि अन्डा चाहिँ 20 रुपियाँ पर्छ एउटाको, त्यही नै हो।
भनेपछि बजारका लागि लोकल कुखुरा पालन गरिसकेपछि अप्ठ्यारो मान्नुपर्ने या भनौँ न बजार पाइएला कि नपाइएला भन्ने कुरा पनि चिन्ता मान्नुपर्ने अवस्था व्यवसायले चाहिँ?
व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने सरकारको यसमा ध्यान जाओस् भन्न चाहन्छु। कस्तो भने हामीले पाल्न चाहिँ पालिन्छ होइन कृषकहरूले, मैले मेरो मात्रै कुरा गर्नु भएन होइन। धेरै कृषकहरूको समस्या के छ भने बजारको समस्या छ, मार्केटको समस्या छ। मार्केट छ तर पनि व्यवस्थापन छैन होइन। समयमा मार्केट नपाउँदाखेरि दाना धेरै खान्छ होइन। दाना धेरै खायो भने लस हुन्छ। त्यो कारणले गर्दा मार्केटको ग्यारेन्टी नभएसम्म कृषकहरूले हामीले दुःख पाइराख्नुपर्छ होइन। त्यस कारणले गर्दा अलिकति मार्केटमा चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो दाना व्यवस्थापनको कुरा तपाईँले थोरै भन्नुभयो, कस्ता कुराहरूमा बढी यसलाई चाहिँ खुवायो भने भनौँ न कस्ता किसिमका दानाहरूमा बढी जोड दियो भने कुखुरा छिटो बढ्ने या छिटो हुर्किने हुन्छ?
सुरुमा हामीले चाहिँ यो चल्ला हुर्काउँदाखेरि ब्रोइलरको 0 नम्बरको दाना खुवाउनुपर्छ। त्यसपछि अब मकैको च्याख्लाहरू धानहरू चाहिँ अलिक ठुलो भएपछि खुवाउनुपर्छ। सानैमा खुवायो भने कमजोर हुने होइन, रोग लाग्ने समस्याहरू हुन्छ।
हाल उहाँको फर्ममा 90वटा टर्की छन्। आफ्नै ह्याचिङ मेसिनका कारण अन्डाबाट चल्ला उत्पादन गरी बिक्री गर्दै आउनु भएको छ। उद्यमी मिनाले टर्की तथा बट्टाइको चल्ला बिक्रीबाट मात्रै मासिक 1 लाख नाफा लिनुहुन्छ। झन्डै 11देखि 13 किलोसम्म हुने टर्कीको मासु मात्रै 900 रुपियाँ प्रति किलो बिक्री हुने गर्दछ। हामी यो टर्की फार्मभित्र छौँ होइन, तपाईँको कतिवटा टर्कीहरू छ यहाँ चाहिँ अहिले?
यसमा 150वटा टर्की छ।
पालन गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो बढी चाहिँ?
यसमा चाहिँ टर्कीलाई सुरुमा बच्चा हुर्काउँदाखेरि तापक्रममा ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि दानामा चाहिँ खासै खर्च हुँदैन, यो लोकल कुखुरा पाले जस्तै हो। घाँस 70% घाँस भयो भने 70% घाँस खान्छ, त्यसपछि दाना चाहिँ 30% जति दाना खान्छ। मसँग दाना के अरे घाँस नभएर अहिले चाहिँ अब दाना नै खुवाउने गरेको छु। घाँस सुकिसक्यो, फेरि अर्को लगाउँदैछु। सहज छ पाल्नलाई, त्यति गाह्रो छैन।
भनेपछि यसको चुनौतीहरूको कुरा गर्दाखेरि त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने या कोही किसानले चाहिँ म पनि टर्की पालन गर्छु भन्दाखेरि उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ?
बायोसेक्युरिटीमा ध्यान दिनुपर्छ होइन। लोकल कुखुरा पाले जस्तै हो, त्यति गाह्रो केही पनि छैन यसमा, एकदमै सहज छ। त्यस लोकल कुखुराभन्दा पनि सहज छ यो पाल्न। अनि फाइदाको हिसाबले हेर्ने हो भने यसमा फाइदा छ, लोकल कुखुराको तुलनामा भन्दा यसमा फाइदा छ, स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ।
यो मासुको लागि भनौँ न, तपाईँहरूले यहीँ पनि आफूले काटेर पनि खुवाउँछु भन्नुभएको छ, त्यो बाहेक पनि बाहिर पठाउनुहुन्छ, कहाँ कहाँ बढी जान्छ यसको मासु चाहिँ, कतिको खपत हुन्छ यसको चाहिँ?
यसको मासु चल्ला अहिले मासु पनि त्यति नै माग भइराखेको छ। अनि चल्ला एकदमै माग धेरै छ, पुर्याउनै गाह्रो छ एकदमै होइन। मैले आफूले आफ्नो उत्पादनले नपुगेर बाहिरबाट अर्डर गरेर हुर्काएर बेच्ने गर्छु। एकदमै राम्रो छ मार्केट।
फर्मले रोजगार दिएकाहरूलाई पनि निकै फाइदा पुर्याएको छ।
अब पहिला कुरा त आफ्नो घरको आर्थिक स्थिति सजिलो भइरहेछ होइन। अनि त्यसपछि आफूलाई काम गर्दाखेरि पछि गएर कुनै व्यवसाय गरौँ भन्दाखेरि सजिलो हुन्छ।
भनेपछि त तपाईँलाई चाहिँ जस्तो अब भोलि कुखुरा पालन व्यवसायमा आउँ भन्दाखेरि आफू व्यवसाय उद्यमी बन्न खोज्दाखेरि पनि तपाईँलाई सजिलो भयो।
हजुर, अब बिहान 7 बजेदेखि साँझ अब 10 बजे कहिले 7 बजेसम्म हुन्छ होइन। अब कुखुरालाई बिहान दाना पानी दिएर दिउँसो अब हुन्छ नि फुर्सदको समयमा पढ्ने हल्का, अनि साँझ फेरि दुई टाइम दाना पानी दिएर अनि त्यही हो।
आफू फुर्सदको समयमा
थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ।
दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस् र जाँदा जाँदै जिन्दगीमा त्यही व्यक्तिले कहिले पनि गल्ती गर्दैनन् जसले जिन्दगीमा कुनै नयाँ काम गर्ने प्रयास नै गर्दैनन्। नमस्कार।